Hello everyone, welcome back to Pharma Gurukul Nepal. हामीले चाहिँ हजुरहरूलाई अहिलेको अवस्थामा चाहिँ कन्टिन्युसली चाहिँ हामीले के को फार्माकोलोजीको कन्टेन्टहरू चाहिँ ल्याइरहेका छौँ है। हाम्रो चाहिँ हजुरहरूको इक्जामको लागि सजिलो होस्, हजुरहरू diploma in pharmacy, bachelors in pharmacy अथवा मास्टर्स इन फार्मेसी जे पनि गरिरहनु भएको छ, त्यो भयो भने चाहिँ हजुरहरूलाई चाहिँ यदि बेसिक कन्सेप्ट अन्डरस्ट्यान्डिङमा नै गाह्रो भइरहेछ भने चाहिँ हामी सुरुदेखि नै हजुरहरूलाई चाहिँ बेसिकदेखि नै चाहिँ हामी अगाडि बढाएर चाहिँ पढाइरहेका छौँ। हामी चाहिँ कन्टिन्युसली अहिले फार्माकोलोजी हेरिरहेछौँ। हामी यस सँगसँगै अरू पनि हामी अरू सब्जेक्टहरू पनि हामी कन्टिन्युसली कभर गर्ने नै छौँ है। अब हामी चाहिँ सिएनएस पढ्दै थियौँ। अब हामीले यो कन्टेन्टहरू बनाइरहने क्रममा चाहिँ हजुरहरूलाई चाहिँ हाम्रो च्यानलहरूको चाहिँ कतिको मन परिरहेछ, हाम्रो च्यानलको हाम्रो कन्टेन्टहरू चाहिँ त्यही अनुसारको चाहिँ हजुरहरूले कमेन्टमा चाहिँ प्रतिक्रियाहरू पनि छोड्न सक्नुहुन्छ है। अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, फलो गर्नुहोला र कमेन्ट पनि छोडिदिनु होला है त। ल, हामी सिएनएस फार्माकोलोजीमा थियौँ, जुनमा चाहिँ आज हाम्रो नयाँ टपिक छ एन्टी एन्जाइटी ड्रग्स है। अब एन्टी एन्जाइटी ड्रग्स नामै छ, एन्टी भनेको उल्टा, एन्जाइटी भनेको के, कोही पनि पेसेन्ट एङ्सियस हुन्छ। एङ्सियस हुन्छ भन्नुको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ उसलाई केही कुरोको डर हुन्छ है, केही कुरोको डर हुन्छ, जे पनि हुनसक्छ त्यो कुरो है। अब त्यो कुरोको डर सँगसँगै उसलाई के हुनसक्छ भन्दाखेरि उसलाई डरकै प्रकार हो है, अनइजिनेस हुनसक्छ हो, भन्नुको अर्थ गाह्रो हुनसक्छ हो डरको कारणले, डिस्कम्फर्ट हुनसक्छ है। यो अनइजिनेस र डिस्कम्फर्ट भएको कुरामा पनि हुनसक्छ अथवा नभएको कुरामा, भन्नुको अर्थ केही डिफाइन्ड कुरामा अथवा अनडिफाइन्ड कुरामा के भन्नुको अर्थ रियल भएकै कुरामा पनि डर लाग्न सक्छ अथवा चाहिँ नभएको कुरा पनि उसले इमेजिन गरेर चाहिँ डर लिन सक्छ भनेर भनेको है। अब एन्जाइटी भनेको चाहिँ त्यस्तो कन्डिसन हो। यस्तो कन्डिसनलाई चाहिँ हामीले ट्रिट गर्नलाई चाहिँ के ड्रग्स युज गर्छौँ भन्दाखेरि चाहिँ एन्टी एन्जाइटी ड्रग्सहरू चाहिँ युज गर्छौँ भनेर चाहिँ बुझ्न पऱ्यो है। अब एन्जाइटीको डिफ्रेन्ट टाइप्सहरू हुन्छ होइन। अब हाम्रो एन्जाइटी भनेर भनिरहेको छौँ, एक्साइटी है। अब एन्जाइटी भनिरहेको छौँ, एन्जाइटी भन्दा भन्दा चाहिँ हामीले यसको चाहिँ क्लासेसहरू अथवा चाहिँ के के हो यसको टाइपहरू एकदम थोरै है, हामी ब्रिफमा जान्छौँ किनभने यो त्यस्तो सोधिरहेको हुँदैन, तर हजुरहरूको नलेजको लागि चाहिँ मैले एन्जाइटीको चाहिँ के के हो प्रकार भनेर चाहिँ म भनिदिन चाहेँ है। अब एन्जाइटीको फर्स्ट प्रकार है, अब के के एन्जाइटीको टाइप होला होइन, एउटा हुन्छ ओसिडी, एकदम नाम सुन्नुभएको होला। ओसिडी भनेको obsessive compulsive disorder. Obsessive compulsive disorder भनेको के भन्दाखेरि चाहिँ अब जस्तै हजुरले चाहिँ है एउटा इक्जाम्पलको रूपमा मैले भने है, उसलाई चाहिँ कम्पल्सन हो कि कुनै पनि कुराको। अब ढोका बन्द गर्नुभयो अरे घरको, ठिक छ, त्यो पछि आएर सुत्नु भयो अरे, फेरि राति 12-1 बजे चाहिँ सोच्नु अरे ओहो मैले घरको ढोका बन्द गरिनँ क्या हो भनेर गएर फेरि बन्द गर्नुभयो अरे। त्यसपछि फेरि 1 घन्टापछि ओहो मैले ढोका बन्द गरिनँ क्या हो भनेर ढोका बन्द गर्नुभयो अरे, जहाँ कि घरको ढोका बन्द नै छ क्या। त्यस्तो हुँदाहुँदै पनि हजुरहरूले त्यस्तो सोच्नुभयो भने चाहिँ त्यो के डिसअर्डर हो, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हो भनेर बुझ्नुपर्छ। त्यस्तो खालको डिसअर्डर भन्छ है। अब अर्को हुन्छ पिटिएसडी है, यो पनि एकदमै सुनिरहेको होला, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर। भन्नुको अर्थ चाहिँ कोही पेसेन्ट चाहिँ ट्रमामा गएको छ। फर इक्जाम्पल कोही पेसेन्ट चाहिँ होइन एक्सवाइजेड भन्ने पेसेन्ट चाहिँ मानौ गाडी एक्सिडेन्टमा परेको थियो हो। अब उसलाई के हुन्छ भन्दा उसले सपना पनि गाडी एक्सिडेन्ट भएको देख्छ, लेनमा हिँड्दाखेरि पनि ओहो गाडी आएर मलाई ठोकिदिएर चाहिँ मलाई मार्ने हो कि, त्यस्तो खालको सपनामा देख्छ है। हो त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पिटिएसडी हो। भनेपछि पोस्ट ट्रमेटिक, पोस्ट भनेको चाहिँ ट्रमा पछि है, ट्रमा पछि भएको चाहिँ स्ट्रेस डिसअर्डर भनेको पिटिएसडी हो। यिनीहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एन्जाइटीको टाइपहरू। अब अरू भनेको फोबियाहरू है, फोबिया। अब फोबिया भनेको चाहिँ अब कोहीलाई चाहिँ हाइड्रोफोबिया छ, हाइड्रोफोबिया छ भने चाहिँ पानीसँग डराउँछ हो, त्यस्तो खालको पेसेन्टहरू हाइड्रोफोबिया, त्यो पनि के हो, उसलाई डर छ नि एउटा केही कुराको होइन। हो त्यो भनेको के हो भन्दाखेरि त्यो पनि एन्जाइटीको टाइप्स हो। यो चाहिँ हामीले के पढिरहेको छौँ भन्दाखेरि एन्जाइटीको टाइप्स है, एन्जाइटीको टाइप्सहरू चाहिँ यिनीहरू हुने रहेछ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो। भनेपछि यस्तो यस्तो केसेसहरू छ हो, यस्तो यस्तो भइरहेछ पेसेन्टलाई भने चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एन्टी एन्जाइटी ड्रग्स दिएर चाहिँ हामीले उनीहरूको एन्जाइटी चाहिँ के गर्नु पऱ्यो, ट्रिट गर्नतिर अगाडि बढाउनु पऱ्यो। हाम्रो थेरापी चाहिँ त्यो हुनु पऱ्यो है भनेर भन्न खोजेको। अब हामी चाहिँ ड्रग्सहरूतिर बढौँ है त। अब ड्रग्समा हेरौँ, अब के के चाहिँ ड्रग्स युज होला त भनेर। ड्रग्स के ड्रग्स भन्दा एन्टी एन्जाइटी ड्रग्स है। अब एन्टी एन्जाइटी ड्रग्समा हेरौँ, एन्टी एन्जाइटी ड्रग्समा के हुन्छ भन्दाखेरि एक नम्बरमा हुन्छ बेन्जोडाइजेपिन। यसको बारेमा त भन्नै नपर्ला, एकदमै धेरै भिडियोहरू बनाइसक्यौँ हामीले है।
बेन्जोडाइजिपिन्स है। अब बेन्जोडाइजिपिन्सको इक्जाम्पल हुन्छ, सबैलाई थाहा छ, डाइजेपाम, अक्साजेपाम, लोराजेपाम, यिनीहरू भनेको चाहिँ बेन्जोडाइजेपिनको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इक्जाम्पल हुन जान्छ है। एन्टी एन्जाइटी ड्रग्स अन्तर्गत पनि बेन्जोडाइजेपिनको डाइजेपाम, अक्साजेपाम र लोराजेपाम भनेर चाहिँ यसको इक्जाम्पल हुन जान्छ। अब यसको मेकानिजम एक्सन त भनिराख्नु नपर्ला, किनभने यसको मेकानिजम एक्सन सबै हामीले भनिसक्यो। के गर्छ भन्दाखेरि चाहिँ हजुरहरूको चाहिँ क्लोराइड च्यानलको के गराउँछ, हाइपर पोलराइजेसन गराउँछ हो। क्लोराइड च्यानलको के गराउँछ, हाइपर पोलराइजेसन गराउँछ, जसले गर्दा क्लोराइड च्यानलभित्र छिर्छ। क्लोराइड च्यानलभित्र छिरेपछि यसले के गर्छ भन्दाखेरि चाहिँ एन्टी एन्जाइटीको रूपमा चाहिँ काम गर्छ भनेर चाहिँ बुझ्न पर्यो है। भनेपछि एन्टी एन्जाइटी ड्रग्सको रूपमा चाहिँ बेन्जोडाइजेपिन, डाइजेपाम, अक्साजेपाम र लोराजेपाम युज हुन्छ, जुनले चाहिँ क्लोराइड च्यानललाई भित्र छिराएर के गर्छ, हाइपर पोलराइजेसन गर्छ भनेर चाहिँ बुझ्न पर्यो है। यो बेन्जोडाइजेपिनको भयो मेकानिजम एक्सन। अनि यसको टाइप्स अन्तर्गत पहिलो टाइप्स भनेको बेन्जोडाइजेपिन। अब अर्को टाइप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अजापिरोन्स हुन्छ है। अब अजापिरोन्स चाहिँ नाम फर्स्टचोटि सुनेको हो है। अब अजापिरोन्सको इक्जाम्पल हुन्छ बस्पिरोन, स्पापिरोन भनेको चाहिँ अजापिरोनको इक्जाम्पल हुन्छ है। अब अजापिरोन भनेको के हो भन्दाखेरि चाहिँ यसले चाहिँ हेर्नुहोस् है, अब यसले चाहिँ के गर्छ भन्दाखेरि it doesn't bind हो। यसले चाहिँ फर्स्ट कुरो यसमा बुझ्नुपर्ने भनेको doesn't bind to benzodiazepine receptor हो। भन्नुको अर्थ चाहिँ गाबामा बाइन्ड गर्दैन हो, गामा एमिनो ब्युटारिक एसिड रिसेप्टरमा बाइन्ड गर्दैन। अब यो त बाइन्ड गर्दैन नि बेन्जोडाइजेपिन त होइन, गाबा एमा हो। अब त्यो चाहिँ त्यसरी चाहिँ अजापिरोन्स बाइन्ड गर्दैन, यो दुइटामा बाइन्ड गर्दैन। बाइन्ड नगर्ने भएको भएर यसले चाहिँ के गराउँदैन, there is no tolerance अथवा नो डिपेन्डेन्स भनेको। भन्नुको अर्थ चाहिँ यो बेन्जोडाइजिपिनहरू युज गर्दाखेरि चाहिँ पेसेन्टलाई टोलरेन्स अथवा डिपेन्डेन्स हुन्छ। भन्नुपर्दा छोड्यो भने चाहिँ उसलाई फेरि विड्रल सिम्टम देखाउँछ क्या, त्यो ड्रग छोडेको सिम्टम। तर अजापिरोन्सको चाहिँ त्यस्तो हुँदैन भनेर भनेको है। नो टोलरेन्स अथवा नो डिपेन्डेन्स हुन्छ, टोलरेन्स हुँदैन, डिपेन्डेन्स चाहिँ हुँदैन। अजापिरोन्सहरू युज गऱ्यो भने चाहिँ नो टोलरेन्स नो डिपेन्डेन्स हुन्छ भनेर भन्न खोजेको है। अब यो सँगसँगै हेरौँ अरू के के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ है अब बिजेडीहरू चाहिँ सप्रेस गर्ने भएन, तर अब यसले कसरी काम गर्छ त, काम त बुझ्न पऱ्यो होइन। अब यसको एमओए हामीले हेर्दाखेरि भन्नुपर्दा मेकानिजम अफ एक्सन हेर्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि यसको मेकानिजम एक्सन चाहिँ अननोन छ छन चाहिँ है, तर धेरै जसो केसमा चाहिँ के भनिन्छ यसको मेकानिजम अफ एक्सन भन्दाखेरि चाहिँ यसले चाहिँ एगोनिस्टिक एक्सन है, agonistic action on serotonin receptor देखाउँछ अरे भनेर भन्छ है। सेरोटोनिन रिसेप्टर चाहिँ एगोनिस्टको रूपमा काम गरेर चाहिँ यसले काम गर्छ भनेर चाहिँ मेकानिजम एक्सन भनिन्छ है। मेकानिजम एक्सन अननोन नै भनिन्छ, तर यदि क्लियरली नोन छैन भनौँ न, अब थाहा भएसम्म चाहिँ यति छ भनेर भन्छ। Agonistic action on serotonin receptor. सेरोटोनिनको नि कुन भन्दा 5 हाइड्रोक्सी ट्रिप्टामाइन 1A है हो। यसमा चाहिँ एगोनिस्टिक एक्सन देखाएर चाहिँ यसले काम गर्छ बस्पिरोनले भनेर भन्न खोजेको है। यो भनेको चाहिँ के हो, एजापिरोनको भनेपछि मेकानिजम एक्सन थाहा भयो, अनि यसको चाहिँ नो टोलरेन्स नो डिपेन्डेन्स हुन्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा भयो। अब अर्कोवाला हेरौँ, अर्कोवाला टाइप छ हाम्रो। हामीले फर्स्ट टाइप के के पढ्यो, बेन्जोडाइजेपिन, त्यसपछि अजापिरोन्स। अब हाम्रो छ सिडेटिभ एन्टिहिस्टामिनिक। भन्नुको अर्थ चाहिँ मान्छेलाई चाहिँ अलिकति निन्द्रा लगाइदियो, सुताइदियो भने चाहिँ के हुने भयो अटोमेटिकली भन्दाखेरि चाहिँ उसलाई एन्जाइटीबाट रिलिफ मिल्ने भयो, त्यही भनेको है। यसको इक्जाम्पल हुन्छ हाइड्रोक्सिजाइन है। यसको इक्जाम्पल के हुँदो रहेछ, हाइड्रोक्सिजाइन। अब यो त क्लियरै छ होइन, अब यसमा त के भन्नुपर्ने छ जस्तो मलाई लाग्दैन। अब यसको चाहिँ के छ मेकानिजम एक्सन भन्दाखेरि नामै छ सिडेटिभ एन्टिहिस्टामिनिक भनेपछि यसले के गर्छ भन्दाखेरि चाहिँ यो H1 एन्टिहिस्टामिनिक हो, H1 एन्टिहिस्टामिनिक हो भनेपछि यहाँ गएर H1 रिसेप्टरमा बाइन्ड गर्छ र यसले आफ्नो एन्टिहिस्टामिनिक एक्सन सो गर्छ, जसले गर्दा सिडेसन र एन्टिहिस्टामिनिक एक्सन देखाउँछ र अटोमेटिकली चाहिँ यसले के गर्छ, एन्टी एन्जाइटी प्रपर्टी देखाउँछ। यसको इक्जाम्पल के भयो, हाइड्रोक्सिजाइन भयो भनेर चाहिँ हामीले बुझ्न पर्यो। यो सी नम्बरको भयो है। अब लास्ट हाम्रो टाइप एउटा के छ भन्दाखेरि बिटा ब्लकर। यसको बारेमा भन्नु नपर्ला किनकि हाम्रो अलरेडी चाहिँ भइसकेको छ यसको हो बिटा ब्लकर्स। बिटा ब्लकर्सको इक्जाम्पल हुन्छ प्रोपानोलोल हो। अरू के के हुन्छ ल भन्नु त, याद छ हजुरहरूलाई? अरू सबै होइन, बिटा रिसेप्टरमा ब्लक गर्ने जुन पनि भन्दा भयो होइन। प्रोपानोलोल चाहिँ मेन भनेर चाहिँ मैले एउटा प्रोपानोलोल मात्र लेखेँ है। अब अरू चाहिँ हेर्नुहोस् है, मैले Beta 1 blocker, beta 2 blocker, selective ब्लकर्सहरू पनि हामीले सबै पढिसकेका छौँ है। अब बिटा ब्लकरको इक्जाम्पल के हो रहेछ? एउटा प्रोप्रानोलोल हो रहेछ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि बिटा 1 रिसेप्टरलाई ब्लक गर्छ अटोमेटिकली होइन। के गर्छ? बिटा 1 रिसेप्टर ब्लक गर्छ हो। बिटा 1 रिसेप्टर ब्लक गर्छ। बिटा 1 रिसेप्टर ब्लक गरेपछि के हुने भयो भन्दाखेरि चाहिँ यो पेसेन्टमा के हुन्छ? पाल्पिटेसनहरू के हुन्छ? कम हुँदैन त हो, पाल्पिटेसनहरू कम हुन्छ। पाल्पिटेसनहरू कम भएपछि के हुने भयो? एन्जाइटीबाट रिलिफ हुने भयो भन्ने कुरो चाहिँ बुझ्न पर्यो। बुझ्नुभयो? यो भनेको बिटा ब्लकर भयो भनेपछि यति चाहिँ एन्टी एन्जाइटी ड्रग्सको चाहिँ क्लासिफिकेसन हो भन्ने कुरो चाहिँ बुझ्न पर्यो है। अब यसको ट्रिटमेन्टमा चाहिँ खास गरी के गरिन्छ है? अब ट्रिटमेन्ट एन्टी एन्जाइटी, अब कसैलाई एन्जाइटी भइरहेछ भने चाहिँ उसको ट्रिटमेन्टमा चाहिँ खास गरी फर्स्ट लाइन होइन भन्नाले फर्स्ट लाइन भन्दा पनि यसलाई के चाहिँ भन्न सकिन्छ भन्दा फर्स्टमै जान बित्तिकै दिने के है, फर्स्ट लाइनै भन्न मिल्यो त्यसलाई होइन। अब यसलाई चाहिँ एक्युट भनौँ न होइन, एक्युट एन्जाइटी। यदि कसैलाई चाहिँ एक्युट एन्जाइटी छ भने चाहिँ उसलाई बेन्जोडाइजेपिन्सहरू दिइन्छ है। तर अब एक्युट एन्जाइटी चाहिँ क्रोनिक एन्जाइटी भइसकेको छ हो, क्रोनिक एन्जाइटी भइसकेको छ भने चाहिँ उसलाई चाहिँ के दिइन्छ भन्दाखेरि यो बस्पिरोनहरू जुन चाहिँ छ नि अहिले हामीले पढेको बस्पिरोनहरू है। अनि बस्पिरोनसँग चाहिँ SSRI, selective serotonin reuptake inhibitor हामीले पढिसकेका छौँ। र अर्को सेरोटोनिन एन्ड नर इपिनेफ्रिन रिअपटेक इन्हिबिटर्सहरू, यिनीहरू मिसाएर चाहिँ क्रोनिक एन्जाइटीको केसमा चाहिँ दिइरहेको हुन्छ। नत्र एक्युट एन्जाइटी छ भने चाहिँ त्यो पेसेन्टलाई के गरिन्छ? बेन्जोडाइजेपिन नै दिइन्छ भन्ने कुरो चाहिँ बुझ्न पर्यो है। एन्टी एन्जाइटी ड्रग्सको बारेमा यति नै हो। हजुरहरूलाई हाम्रो च्यानल मनपर्छ भने हाम्रो च्यानललाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र सकेसम्म धेरैलाई सेयर गर्दै कमेन्ट गरिदिनु होला। Thank you so much for watching. हामी अरू अरू यस्तै यस्तै भिडियोहरू लिएर चाहिँ अवश्य आउने नै छौँ है। धन्यवाद।